5वटा युनिभर्सिटीलाई एप्लाई हानेको थिएँ, सबबाट रिजेक्ट मात्रै आयो। ठेट, मलाई जर्मन जानै लेखे होइन होला, यस्तै भनेको सुन्छु खालि स्टुडेन्टको मुखबाट मैले। हान्न त धेरै पब्लिक युनिभर्सिटीमा उनीहरूले एप्लाई त हान्छन्, तर सबैबाट रिजेक्सन, धेरैबाट रिजेक्सनै आएको हुन्छ। त्यो हुनुमा मेनली मान्छेले युनिभर्सिटीमा एप्लाई गर्दाखेरि 5वटा गल्ती गर्ने गर्दछन्। त्यो के के गल्ती हुन् भन्ने बारेमा आज यस भिडियोमा कुरा गर्नेछु। त्योभन्दा अघि यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला र जति सक्दो सेयर गर्नुहोला। ल अब ढिलो नगरी लागौँ अब हामी भिडियोतर्फ। सबैभन्दा पहिलो गल्ती जो मान्छेले के गर्छ भने lack of good CV and letter of motivation. जर्मनमा apply गर्दाखेरि हामीले नेपालमा या एसियामा युज गर्ने नर्मल सिभीले काम गर्दैन। यो हामीले जर्मनमा एप्लाई गर्दाखेरि युरोपास सिभी बनाउन पर्छ र मान्छेले युरोपास सिभी नबनाएर नर्मल सिभी सेन्ड गरिदिने गर्छन्। त्यसले गर्दाखेरि पहिलो इम्प्रेसनै ब्याड पर्छ र सुरुमै रिजेक्ट हुने गर्दछ। र अर्को भनेको लेटर अफ मोटिभेसन। धेरैले के गर्छन् भने लेटर अफ मोटिभेसन सिधै च्याट जिपिटीलाई भन्यो र च्याट जिपिटीबाट सिधै उठायो, पिडिएफ बनायो अनि हालिदियो। त्यस्तो नगर्नु होला। यो होइन कि च्याट जिपिटीको हेल्पै नगर्ने, च्याट जिपिटीको हेल्प लिनु, च्याट जिपिटीको हेल्प यसरी लिनु कि त्यो लागोस् कि मान्छेले लेखेको, यो होइन कि सिधै मसिनले लेखेको जस्तो, किनकि यिनीहरूले चिन्छन् मसिनले लेखेको के हो र मान्छेले लेखेको कस्तो हुन्छ भन्ने। त्यही भएर लेटर अफ मोटिभेसन बनाउँदाखेरि कहिल्यै पनि डाइरेक्ट च्याट जिपिटीबाट उठाएर पिडिएफ नबनाउनु होला। र म देखाउँछु युरोपास सिभी कहाँबाट बनाउने। युरोपास सिभी बनाउनको लागि हजुरहरूले एउटा कुनै पनि ब्राउजर खोल्न सक्नुहुन्छ। त्यसमा युरोपास सिभी भनेर टाइप गर्नुहोला। यो सुरुमै आएको जुन वेबसाइट छ यसमा हजुरहरूले फ्रीमा युरोपास सिभी बनाउन सक्नुहुन्छ। यसमा गएर हजुरहरूले सुरुमा आफ्नो आइडी बनाउनु होला, रजिस्टर गरेर एउटा इमेल राखेर। त्यसपछि हजुरहरूले सिम्पल डिटेल हालेपछि यसले लास्टमा अटोमेटिकल्ली एउटा सिभी बनाएर दिन्छ, हजुरहरूले डाउनलोड मात्र गरे हुन्छ। यस्तो हुन्छ त्यो सिभी जुन चाहिँ यसले बनाएर दिन्छ। र अर्को दोस्रो गल्ती भनेको के हो भने ल्याक अफ रिसर्च। मान्छेले आफूले हान्दै गरेको कोर्स, युनिभर्सिटीको बारेमा केही रिसर्चै गर्दैन। उनीहरूले कतैबाट सुनेको हुन्छ या कन्सल्टेन्सीले सिधै एप्लाई हानिदिन्छ, केही पनि रिसर्च गर्दैन। हजुरहरूले कुनै पनि कोर्समा हान्नभन्दा अगाडि त्यो युनिभर्सिटीको एक्सेप्टेन्स रेट कति छ र त्यो कोर्समा कम्पिटिसन कति छ र हजुरहरूले त्यो कोर्सको रिक्वायरमेन्ट के के छ त्यो सबै चेक गर्नुपर्छ। किनकि हरेक कोर्सको एउटा रिक्वायरमेन्ट हुन्छ। त्यो चेक गर्नको लागि हजुरहरू एउटा वेबसाइटमा जान सक्नुहुन्छ। हरेक कलेजको आफ्नै वेबसाइट हुन्छ र हरेक वेबसाइटमा त्यो कोर्स रिलेटेड रिक्वायरमेन्टहरू हुन्छ। या त त्यसबाट हेर्न सक्नुहुन्छ या त हजुरहरूले ड्याडबाट हेर्न सक्नुहुन्छ। ड्याडमा गएर हजुरहरूले हरेक कोर्सको रिक्वायरमेन्ट भन्ने सेक्सन हुन्छ, त्यसमा गएर हजुरहरूले चेक गर्न सक्नुहुन्छ त्यसको रिक्वायरमेन्ट कति छ, त्यो सब्जेक्टमा इन्ट्री हुनको लागि क्रेडिट कति चाहिन्छ र कुन सब्जेक्टको कति क्रेडिट चाहिन्छ, आइल्स कति चाहिन्छ, हरेक चिज चेक गर्नुपर्छ। किनकि एउटा पनि क्राइटेरिया मिस भयो भने त्यो युनिभर्सिटीमा हजुरहरूले नहाने जो हुन्छ। किनकि यिनीहरूले सबभन्दा सुरुमा चेक गर्ने भनेको क्राइटेरिया म्याच भएको छ कि छैन, त्यो भइसकेपछि बल्ल मात्रै यिनीहरूले फर्दर स्टेपहरू गर्ने गर्दछन्। त्यसैले यदि क्राइटेरिया म्याच भएछ भने मात्रै एप्लाई गर्नुहोला। तेस्रो मिस्टेक जो मान्छेले गर्ने गर्दछन्, थोरै युनिभर्सिटीलाई एप्लाई गर्ने। हजुरहरूले यति बुझ्नु कि हामीहरूले पब्लिक युनिभर्सिटीलाई हान्दाखेरि इन्डिया, चाइना, पाकिस्तान जस्तो कन्ट्रीबाट हामी कम्पिट हुने हो। र यति हजुरहरूलाई थाहा छ कि छैन, इन्डिया र पाकिस्तानहरूबाट आउनेहरूको जिपी एकदम धेरै हुन्छ ब्याचलरमा। मैले हेरेको थिएँ 3.98 सम्म हुन्छ, मतलब 4मा 3.98 हानेका हुन्छन् पाकिस्तान इन्डियाकाले ब्याचलरमा। त्यही भएर कम्पिटिसन बहुत धेरै हुन्छ पब्लिक युनिभर्सिटीमा। त्यसैले हान्दाखेरि सब्जेक्टमा कम्तीमा नि 5 देखि 6वटा युनिभर्सिटीमा हान्नु होला, किनकि 5 देखि 6मा हान्नुभयो भने एउटाबाट आउने चान्स हुन्छ। यो होइन कि आउँदै आउन्न, त्यो सबै हजुरहरूको प्रोफाइलमा डिपेन्ड गर्छ। यदि प्रोफाइल हजुरहरूको एकदम खत्रै छ भने चाहिँ दुईवटाबाट नि आउला, त्यो लकको खेलो हो। तर यदि प्रोफाइल नर्मल छ भने चाहिँ रिस्क लिनभन्दा 5 देखि 6वटा युनिभर्सिटीमा हाल्नु होला। यति भइसकेपछि एउटाबाट आउने चान्स चाहिँ हुन्छ। अनि लास्ट मिस्टेक जो मेनली कम्प्युटर सेक्सनबाट आउनेहरूले गर्छन्, फेमस फेमस कोर्सहरूलाई एप्लाई हान्ने, जस्तै डाटा साइन्स भयो, एआई भयो, अहिलेको ट्रेन्ड हरेकले यसैमा एप्लाई हानेका हुन्छन्। त्यही भएर यो सब्जेक्टहरूमा एकदम धेरै कम्पिटिसन छ। हजुरहरूको एकदम टप प्रोफाइल हुनपर्छ राम्रो युनिभर्सिटीबाट आउनको लागि। त्यसको साटो बरु हजुरहरूले एउटा के हुन्छ भने युनिभर्सिटीहरूको डाटा साइन्सै भनेर कोर्स हुन्न, जस्तै कोर्स हुन्छ जार्लेनमा छ मिडिया इन्फर्मेटिक्स भन्ने, त्यो पनि एआई रिलेटेड कोर्स हो। म्याक्सिममलाई थाहा हुन्न कि यो एआई रिलेटेड कोर्स हो भनेर। हजुरहरूले अप्सनमा एआई रिलेटेड सब्जेक्टहरू लिन पाउनुहुन्छ यस्तो यदि मिडिया इन्फर्मेटिक्समा आउनुभयो भने हो। यस्तो कोर्सहरूमा धेरै एप्लाई हान्ने, किनकि कम्पिटिसन कम हुन्छ, मान्छेलाई थाहा हुन्न यो कोर्सहरूको बारेमा। यस्ता कोर्सहरूको बारेमा रिसर्च गरेर जति सक्दो डाइरेक्ट डाटा साइन्स लेखेको भन्दा डाटा साइन्स रिलेटेड कोर्सहरू भओस् र नाम चाहिँ डाटा साइन्स नभओस्। अर्को बाबाउसमा computer science for digital technology भन्ने, त्यसमा पनि एआई रिलेटेड सबै कोर्सहरू पढ्न पाइन्छ, तर बाहिर नाम चाहिँ डाटा साइन्स भनेर छैन। यस्ता धेरैहरू छन्। फाउको अझै एउटा सब्जेक्ट छ, हजुरहरूले रिसर्च गर्न सक्नुहुन्छ। एप्लाई गर्दाखेरि यस्तो कोर्समा हाल्नु जसमा नाम अरू भओस् तर भित्र कोर्स चाहिँ डाटा साइन्स रिलेटेड हुन्छ। त्यो चाहिँ हजुरहरूले सिलेबस गएर हेर्नुपर्छ, त्यसको सिलेबसहरू के को छ, त्यसको लागि हजुरहरूले राम्रो रिसर्च गर्नु पर्यो कुनको सिलेबसभित्र के छ भनेर, किनकि बाहिर अरूै लेखे पनि भित्र चाहिँ सिलेबस डाटा साइन्सकै हुन्छ म्याक्सिमम् जर्मन युनिभर्सिटीकोमा। यिनै गल्ती थिए जुन मान्छेले मेनली गर्ने गर्दछन् पब्लिक युनिभर्सिटीमा एप्लाई गर्दाखेरि। आशा गर्छु हजुरहरूले यसबाट सिकेर धेरैभन्दा धेरै युनिभर्सिटीबाट अफर लेटर पाउनुहुनेछ र छिटै जर्मन आउनुहुनेछ। यदि केही क्वेसन छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको रिप्लाई दिनेछु। फेरि भेट्नेछौँ यस्तै जर्मन रिलेटेड भिडियोमा। बाई।